धेरै जस्तो मानिसहरू सत्यको खोजी गरिरहेको दाबी गर्छन्, तर सत्य उनीहरूकै अगाडि हुँदा पनि स्वीकार गर्न भने सक्दैनन्। आजको यो खण्ड यही विषयमा केन्द्रित छ। येशूले आफ्ना कामहरू, बप्तिस्मा दिने यूहन्नाको गवाही, पिताको गवाही र धर्मशास्त्रको साक्षीहरूद्वारा आफू को हुनुहुन्छ भन्ने कुरा स्पष्ट पार्नुभएको छ। उहाँले बताउनु भयो कि उहाँको कार्य बप्तिस्मा दिने यूहन्नाको गवाही, पिताको आफ्नै गवाही र धर्मशास्त्रको शिक्षा, यी सबैले येशू नै परमेश्वरबाट पठाइएका हुनुहुन्छ भनेर प्रमाणित गर्दछ। तर शास्त्रीहरू र यहूदीहरूका नेताहरू कठोर हृदयका भएका कारणले येशूलाई ग्रहण गर्न चाहँदैनथे। अनि येशूले उनीहरूलाई यसो भनेर सिकाउनुहुन्छ, यदि मैले आफ्नो विषयमा गवाही दिएँ भने मेरो गवाही सत्य हुँदैन। मेरो विषयमा गवाही दिने अर्कै हुनुहुन्छ र म जान्दछु कि मेरो विषयमा उहाँले जे गवाही दिनुहुन्छ त्यो गवाही सत्य ठहर्छ। तिमीहरूले यूहन्ना कहाँ सोध्न पठायौ अनि उनले सत्य गवाही दिएका छन्। मैले ग्रहण गर्ने गवाही मानिसको होइन, तर तिमीहरूको उद्धार होस् भनेर म यी कुराहरू भन्दछु। यूहन्ना बल्दो र चम्किलो बत्ती थिए र तिमीहरू उनको प्रकाशमा थोरै समय आनन्द मनाउन राजी भयो। तर मसँग जो गवाही छ त्यो यूहन्नाको भन्दा ठुलो छ, किनकि जुन कामहरू पुरा गर्न पिताले मलाई दिनुभएको छ ती काम म गरिरहेको छु अनि तिनै कामले मेरो विषयमा गवाही दिइरहेका छन् कि पिताले मलाई पठाउनु भएको हो। मलाई पठाउनु हुने पिता आफैले मेरो विषयमा गवाही दिनुभएको छ। उहाँको स्वर तिमीहरूले कहिले सुनेका छैनौ अनि उहाँको रूप कहिले देखेका छैनौ। उहाँको वचन तिमीहरूमा रहँदैन, किनभने जसलाई उहाँले पठाउनु भयो तिमीहरू उहाँमाथि विश्वास गर्दैनौ। तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनकि त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्दछौ। मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्रहरू हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। म मानिसहरूबाट महिमा ग्रहण गर्दिनँ, तर परमेश्वरको प्रेम तिमीहरूमा छैन भनी म जान्दछु। म आफ्ना पिताको नाउँमा आएको छु, तर तिमीहरू मलाई ग्रहण गर्दैनौ। अर्कै कोही आफ्नै नाउँमा आएको भए त्यसलाई तिमीहरू ग्रहण गर्छौ। तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एकअर्काबाट सम्मान खोज्दछौ अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँदछ। यो नसम्झ कि म पिताको सामु तिमीहरूलाई दोष लगाउनेछु। तिमीहरूलाई दोष लगाउने त मोसा छन्, जसमा तिमीहरूले आफ्नो आशा राखेका छौ। किनभने तिमीहरूले मोसालाई विश्वास गरेका भए मलाई पनि विश्वास गर्ने थियो, किनकि उनले मेरो विषयमा लेखेका थिए। तर तिमीहरू उनले लेखेको कुरामा विश्वास गर्दैनौ भने मेरो बाणी कसरी विश्वास गर्छौ? यो खण्डमा येशूले सिकाउनु भएको मुख्य कुरा चाहिँ यही हो। सत्य गवाही त उहाँका काम र पिताकै शब्दमा छ, तर मानिसहरू परम्परा र मानिसहरूको प्रशंसा पछाडि लागेर परमेश्वरबाट आउने साँचो सम्मान गुमाइरहेका छन्। मोसाको लेखाइ नै येशूको बारेमा थियो, त्यसैले मोसालाई नबुझ्नेहरूले येशूलाई पनि बुझ्न सक्दैनन्। अब यही कठोर हृदय र परम्परामुखी सोच अर्को घटनामा पनि स्पष्ट रूपमा देख्न सकिन्छ। येशूले केवल वचनद्वारा होइन, आफ्नो व्यवहार र कामद्वारा पनि देखाउनु भयो कि परमेश्वरको इच्छा परम्पराभन्दा ठुलो छ। यसै सन्दर्भमा हामी अर्को एउटा घटना हेर्न सक्छौँ। यो घटना यसरी सुरु हुन्छ। येशू सबातको दिनमा अन्नका खेतहरूमा भएर जाँदै हुनुहुन्थ्यो। उहाँका चेलाहरू पनि जाँदै थिए र उनीहरू भोकाएका थिए र अन्नका बालीहरू टिप्दै खान लागे। तर फरिसीहरूले यो देखेर उहाँलाई भने, हेर्नुहोस्, तपाईँका चेलाहरू सबातमा जे गर्नु ठिक छैन त्यही गर्दैछन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, दाउदले उनी र उनका साथमा हुनेहरू भोकाउँदा के गरेथे? के तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र पसेर चढाइएको रोटी खान्थे? त्यो रोटी खान उनलाई र उनीसँग उनीहरूलाई उचित थिएन, तर केवल पुजारीहरूलाई मात्र उचित थियो। के यो व्यवस्थामा पढेका छैनौ? कसरी सबातमा पुजारीहरूले मन्दिरमा सबातलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोष ठहर्छन्? तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान यहाँ छ। तर म बलिदान होइन, दया चाहन्छु भनेको अर्थ तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषलाई दोष लाउने थिएनौ, किनभने मानिसको पुत्र सबातको प्रभु हो। अनि यति भनेर येशू त्यहाँबाट निस्केर सभाघरमा जानुभयो। त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के सबात दिनमा कसैलाई निको पार्नु उचित छ? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा भेडा छ र सबात दिनमा त्यो भेडा खाल्टोमा पर्यो भने के त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडाभन्दा मानिस कति बढी मूल्यवान छ। यसै कारण सबातको दिनमा भलो गर्नु उचित छ। तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यो हात अर्को जस्तै ठिक भइहाल्यो। तर फरिसीहरूले बाहिर गएर येशूलाई कसरी नाश गर्ने भनेर उहाँको विरुद्धमा योजनाहरू बनाउन लागे।